तपाईँ विश्वको जुनसुकै कुनाबाट चुरो कुरो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। चुरो बहसको आजको यो विशेष अङ्कमा हामी तपाईँले अत्यन्तै रुचाउनुभएका विशेष पात्र खेमराज सेडाईसँग संवाद गर्दैछौँ। देशको समसामयिक राजनीतिमा केन्द्रित भएर गरिने आजको संवादमा हामी अब देश कता जाँदैछ, जनताको भविष्य के हुँदैछ, पटक पटक कुराकानी गर्दै आयौँ। खेमराज सेडाई लगायतले पनि यो बारेमा बोल्दै आउनुभयो। उहाँहरू बोल्ने मात्रै, हामी सोध्ने मात्रै, नतिजा कहिले आउँछ भनेर हामी पनि आत्तिएका छौँ, सायद उहाँहरू पनि आत्तिनु भएको छ होला, दर्शक पनि आत्तिसक्नुभयो। कहिलेसम्म हेरेर आँखा पहेँला हुने हुन्, कहिले आउने हो त? त्यो आउँछ एक दिन भन्दा भन्दै जुनी जाने बेला भइसक्यो। के हुँदैछ, कसो हुँदैछ, उहाँहरू के गर्दै हुनुहुन्छ, उहाँहरूको आन्दोलन कहाँ छ? दुर्गा प्रसाईले इलाममा सुँगुर उठाउँछु भन्नुभएको थियो, तर किन पछि हट्नुभयो? खेमराज सेडाई पनि त्यहाँ जोडिनु भएको छ। रवि लामिछानेसँग जोडिएका विवादास्पद विषय सँगसँगै यी सम्पूर्ण विषयमा संवाद गर्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा खेमराज सेडाईलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार उमेश बाबु।
तपाईँहरूले भन्दै हामीले आश गर्दै, जनताले आश गर्दै यो जुनी त आशै आशमा जाला जस्तो भयो, त्यो दिन कहिले आउला भनेर प्रश्न सोध्न हामी जहिले पनि हामीले यो रेडिमेड प्रश्न सोध्ने र तपाईँहरूले रेडिमेड उत्तर दिने भन्दा केही पनि भएन। खास हुँदैछ के दाइ? मैले यहाँबाट सुरुवात
तपाईँहरूले के त भने जुन कुरा भन्नुभयो तपाईँले बुझेर भन्नु कि नबुझेर भन्नु, हामीले देखेको कुरा भनिदिने हो। कहिलेकाहीँ के हुन्छ भने डाक्टरले पनि उहाँ अब 3 महिना 1 महिना काट्नुहुन्न भन्नेले 1 वर्ष काट्या हुन्छ। हेर्नुहोस्, डाक्टरले बिरामीलाई हेर्छ, हेरिसकेपछि चाहिँ नि 1 महिनाभन्दा उहाँको छैन भन्दा 1 वर्ष त्यो बिरामी गएको हुन्छ। हामीहरूले त भनिदिने कुरा हो होइन, त्यो गर्ने गराउने चाहिँ के त भनेदेखि चाहिँ नि म तपाईँ अनसिन हाइन्छ, मैले भने नि, मैले भने जस्तो यो पनि राजनीतिमा अनसिन हाइन्डहरू हुन्छ, कहाँनिर र कहाँ फसाउने, कहाँ गएर कहाँ के गर्ने र पपेट बनाउने यो काम हो हेर्नुहोस्। र त्यस कारण कुरा के हुन्छ भन्नुहुन्छ भने स्योर शर्त के त भने कति गरी छोराको बिहा गरिदियो होइन, बाजा साजा बजाएर अब छोराको र बुहारीले बच्चै पाउँदैन भने बिहा त गरिदिए हो नि। अब भन्ने कुरा तपाईँले सोधे पनि हो, मैले भन्ने पनि हो, बुझ्नु भएन कि। तर यस्ता स्थितिमा के हो भन्नुहुन्छ भने एक्सपिरियन्स बोल्ने हो। हामी कुनै ज्योतिषी पनि होइन, हामी राजनीतिक ज्योतिषी चाहिँ हो। हामी कुन मङ्गलले कहाँ खाएर के गयो, सूर्य र मङ्गलको ऊ अब मारामार गोली हाना हान हुन्छ भने हामीलाई थाहा छैन यार। तर के त भने एउटा अनुभवले के गर्छ भने जुन स्थितिमा देश गयो, जुन स्थितिमा शासन चलाउने चलायो, अब चाहिँ अब स्थिति बिहार भयो भन्ने चाहिँ हाम्रो प्रेडिक्सन हो। प्रेडिक्सन हुँदाखेरि अब गइ नै सकेको छ हेर्नुहोस्, कुनै हालतबाट बचेको छैन। देशको गृहमन्त्रीको हालत हेर्नुहोस्, भूतपूर्व प्रधानमन्त्रीको हालत हेर्नुहोस्, भूतपूर्व प्रधानमन्त्रीहरूको हालत हेर्नुहोस्, भइराखेका प्रधानमन्त्रीको हालत हेर्नुहोस्, तिनीहरूले गरेका गफ हेर्नुहोस्, तिनीहरूले गरेका भाषण हेर्नुहोस्, तिनीहरूले गरेका प्रतिबद्धता हेर्नुहोस्।
यो त तपाईँहरूले पो मन नपर्या हो त अर्को पक्षलाई, तर उनीहरूलाई भोट हाल्ने, उनीहरूलाई
हो। अब तपाईँले यसमा गर्नुभयो के त नेताको र मेटेरियल भने जनता हो हेर्नुहोस्। जस्तो चिनी कारखानाको र मेटेरियल कि उखु हो नि, नेताको को हो त भन्दाखेरि जनता चाहिँ र मेटेरियल भन्ने गरिरहेको छु मैले, अन्यथा अर्थ नलागोस्। अब यिनीहरूको हातमा जनता त छैन, जनता छैन भन्दाखेरि चाहिँ त्यो केही पनि नपढ्या भनेर माफिया भनेर हिँड्ने दुर्गा प्रसाई, म साधारण उदाहरण दिन्छु मैले, त्यो दुर्गा प्रसाई हिँड्दाखेरि आज चाहिँ के त भने यिनीहरूले यदि अमन चाहिँ जुन भाषण दुर्गा प्रसाईले हिजो ओलीको एरियामा गएर इलाममा जुन भाषण गर्यो,
ओलीको इलाकामा धमाका
मचायो, धमाका, त्यहाँ चाहिँ हल्ला पनि के भएको थियो भने ओली गएर 2 दिन बस्नु भएको छ ओलीजी र दुर्गा प्रसाईलाई त्यहाँभित्र प्रवेश नदिनु भनेर के त उहाँका चाहिँ नि के त भनेदेखि चाहिँ नि त्यो के गुन्डा छ नि एउटा युवा सङ्घ कालाई प्रिपेयर पारेर भने चाहिँ युवा सङ्घ कहाँ भाग्यो र त्यस कारण अब दुर्गा प्रसाई के त 136वटा गाडी लिएर त्यहाँ पुग्यो। त्यहाँ प्रवेश गरेर जुन मान्छे देखियो के त्यो गाडी मात्रै हेर्न आयो त मान्छे, जुन भाषण आयो, जुन ताली आयो, नेताले गर्ने के हो त ताली हो, गाली आएन होला ताली आयो हेर्नुहोस्। भनिसक्यो जनता कहाँ पुगेछ, जनता फ्रस्ट्रेसनको त्यो हो। राजा ज्ञानेन्द्र कि राजा ज्ञानेन्द्रसँग जनता छन् अब के दुर्गा प्रसाईसँग जनता हेर्नुहोस्। त्यसबाट के हुन्छ त जनता त देखि राजा ज्ञानेन्द्र जाँदा पैसै दिएर ल्यायो होला त्यो जनता, दुर्गा प्रसाई इलाम जाँदा त्यो पैसै दिएर ल्यायो त होइन। र त्यति जनता जम्मा गर्न ओली र प्रचण्डलाई अब के त भनेदेखि चाहिँ नि 1 अरब रुपियाँ खर्च गरे त्यति जनता चाहिँ आउँदैन मान्छे जनता नि। भनेपछि अहिलेको परिप्रेक्ष्य के हो त भने अब बुझ्दा बुझ्दै पनि उही चाहिँ नि एउटा चाहिँ नि मान्छे मरेछ हेर्नुहोस्।
अनि कालसँग रिसाएछ कि मलाई बिना सूचना ल्याइस्, कमसेकम खबर गरिदिए भए म यो घरमा यसो बिदाबादी हुन्थेँ, दुनियाँ गर्थेँ भनिसकेपछि अनि भने कालले पनि हाँसेर भनेछ यमराजले, ल त बुझ्दै बुझ्दैनस्, त्यो घुँडा दुखाइदिया हो, कपाल फुलाइदिया हो, मैले दाँत दुख्ने बनाइदिया हो, गर्दन बङ्ग्याइदिया हुँ, पेट दुख्ने बनाइदिएको हो, अब बुझ्दै नबुझिया जस्तो गर्छस् भने त ल्याइदिनै पऱ्यो नि, मैले ल्याइदिया हो।
दाइ, तपाईँले यो अन्तर्वार्ता आउनुभन्दा अगाडि यस्ता कुरा खोजेर पढ्नुहुन्छ कि तपाईँलाई कहाँबाट आउँछ, कहाँबाट आउँछ भने यस्ता के
मैले सूचना मैले होइन, सिचुएसन अनुसार मलाई आउँछ भन्नु भएन कि, र त्यस कारणले भनिहाल्छु है।
कि आज फलानुसँग अन्तर्वार्ता छ यो कुरा खोजेर
होइन, मलाई थाहा नै, अब तपाईँ कतिखेर आउनुहुन्छ मलाई थाहा छैन भन्नु भएन। त्यस कारणले यो कुरा के छ भने जस्तै अब यिनीहरूलाई सबै चिज थाहा भइसक्यो, हामीले राम्रो काम गरेनन्। पहिलो कुरा त राजनेताले के गर्नुपर्छ त भनेदेखि चाहिँ यिनीहरूले के गरे त जसले यहाँ राजनीति गर्यो, राजनीति गरेन राजनीति गर्यो। यिनीहरूले यो राज्यलाई, राजनेताले राज्यलाई घर सम्झिन्छ, राज्यलाई घर सम्झिन्छ, जनतालाई सन्तान सम्झिन्छ। जनता मेरा सन्तान हुन्, राज्य मेरो घर हो, राज्य मेरो घर हो भने पहिलो कुरा त यिनीहरूले आफ्नो घरै सम्झेन राज्यलाई। आफ्नो घर नसम्झे भने लुटे, अर्का घर त लुट्न पाइन्छ नि त। कसैले आफ्नो घरको कसौनी बाहिर लगेर बेचे थाहा छ तपाईँलाई? आफ्नो घरको थाल लगेर बाहिर बेचे थाहा छ तपाईँलाई?
जनाले बेच्छ नि त।
जडियाले होइन, आफ्नो नसम्झेपछि बेच्छ, बेच्दैन नि। त्यस कारण यिनीहरूले पनि के गर्यो त यो नेपाल देशलाई के गर्यो त, जुन पृथ्वीनारायण शाहको रगत पसिनाले जोडिदिएको यो देश, शाहवंशीय then हो यो देश, त्यस्तो देशलाई चाहिँ के गर्यो त यिनीहरूले पहिला विखण्डन गरे, 7 टुक्रा बनायो यो देशलाई, 7 टुक्रामा विभाजन गरेर 7 टुक्रामा यिनीहरूका कार्यकर्ता बसेर लुटिरहेका छन्, देश बनाएन। अनि यिनीहरूले के गरे त भनेदेखि चाहिँ अनि लुटे हेर्नु, लुटे चाहिँ यो त आफ्नो घरै बनाएन, न अर्का घर लुटे हेर्नुहोस् हामीले, यिनीहरू थाहा भएन। त्यस कारणले चाहिँ अहिलेको परिप्रेक्ष्य भनेको चाहिँ कुरा के छ भन्नुहुन्छ भने यिनीहरूलाई अब के त यिनीहरू बेहालमा गइसकेका छ, बेहालमा गइसकेका छ। र चाहिँ के त भने जस्तो अभिमन्यु अर्काले बनाइदिएको चक्रव्यूहमा, अर्काले बनाइदिएको चक्रव्यूहमा परेर उहाँको मृत्यु भयो। यो अब अहिले यो चक्रव्यूह कसले बनायो त? अब आफै हुँदा हुँदै प्रचण्डजीले के गर्नु, यो चक्रव्यूह बनाउनु भयो। यो चक्रव्यूह बनाएपछि अब प्रचण्डजी उम्किनु पाउनुहुन्न। हेर्नुहोस्, आफूले बनाएको चक्रव्यूह आफै फस्नुभयो। उहाँले चाहिँ के त भने ओली चाहिँ काङ्ग्रेसलाई र चाहिँ शेरबहादुरलाई मुक्का हानी भने उहाँले 4 मुक्का आफैले खानुभयो।
कसरी?
हेर्दै जानु, अब त देखियो नि त ताल हेर्नुहोस्, गृहमन्त्रीका ताल हेर्नुहोस् है कि गृहमन्त्रीका ताल,
गृहमन्त्रीले त प्रश्न पारिरहेछन् त,
प्रश्न के पर्ने, मनपरी गरेर प्रश्न हुन्छ, के गरी मनपरी, के गरी मनपरी?
कहाँनिर मन परी
तपाईँले के सोधे मलाई?
होइन,
उहाँले दिए जवाफमा तपाईँ सेटिस्फाइड हुनुहुन्छ? अब अहिले आएर देशको आइजी हेर्नुहोस्, देशको आइजी भनेको पुलिसको कति ठुलो मान्छे भन्नुहोस् त, कोही पनि छैन।
त्योभन्दा माथि त कोही पनि छैन नि पुलिसको।
आइजी भने त राजा हो नि देशको, त्यो क्षेत्रको हो प्रमाण होइन, प्रमाण ठाडो आरे रवि लामिछाने ओतन खुलेन अरे।
उहाँले त सहकारी प्रकरणमा प्रमाण पुगेन भन्नुभयो।
ओतन खुलेपछि उहाँले पौडिनुहुन्छ कि ओतन खुलिसकेपछि कुन दिन ओतन खुल्छ त भने जब उहाँ मन्त्रीबाट जानुहुन्छ नि, मन्त्रीबाट जानुहुन्छ अनि ओतन खुल्छ, यहाँनिर यो फलानु हो भनेर नि। आयो तपाईँ हामीले त्यो गरिया भए पानी मुनि गई छोड्थ्यो।
रवि लामिछाने यति बेला इलाममा हुनुहुन्छ भोट माग्न, होइन? उहाँले भन्नुभएको छ रक्सी मासुमा भोट हाल्नेहरूलाई उहाँले चुनौती दिनुभएको छ।
अब हेर्नु होला नि तपाईँ।
कसैले पैसामा भोट किन्छ भने प्रहरी साथीहरू मेरो आदेश नकुर्नुहोस्, जेलमा जाग्नुहोस् भनिरहनु भएको छ। यस्तो गृहमन्त्रीले सुशासनका कुरा गरिरहँदा तपाईँहरू किन ज्वरो काटिरहनु भएको छ?
हो खोइ मैले ज्वरो काटेको होइन, तपाईँले फेरि उल्टो कुरा बुझ्नुभयो त। मैले उहाँले भनेको कुरा गर्दैछु।
होइन होइन,
उहाँले के भन्नुभयो त, मेरो नाममा प्रमाण छैन, चोर्नलाई प्रमाण चाहिन्छ, मेरो घर फोर्न प्रमाण चाहिन्छ, प्रमाण के?
प्रमाण छैन नि त। अनि बिना प्रमाण
हेर सुन्नु, सहकारी भने के? सहकारी के को लागि उत्पत्ति भयो? सहकारी भनेको एउटा समुदायले सहकार्यबाट थोरै पैसाहरू जम्मा गरेर त्यो के को लागि त हो भनेदेखि चाहिँ कृषि सानसानो तरकारी खेती, कुखुरा पालन, बाख्रा पालन, लघु उद्यमको लागि सहकारीको चाहिँ सिर्जना भयो।
लघु उद्यम भनौँ।
त्यस कारण घर घरमा रोजगारी, टोल टोलमा सहकारी भनेर चाहिँ यो एमाले सुरु गरे हो हेर्नु चाहिँ। र त्यस सुन्नु, उनीहरूकै हो जम्मै, उनीहरू त के त सियो भएर पस्दो रहेछ, फाली भएर निस्किँदो रहेछ भने जनताले त्यो थाहा नै पाएन।
अनि एमालेका नेता पनि धेरै रहेछन् है सहकारीमा मुख छोड्थे।
हेर्नुहोस्, जति चिज यिनीहरूले सिर्जना गरे आफूलाई फाइदा हुने सिर्जना गरे, जनतालाई फाइदा हुने सिर्जना गर्दैन के।
गरिसक्यो, त्यो पनि ठिकै थियो, चलिराखेको थियो, चल्दै थियो, चलेर गयो, दुनियाँ कुराहरू भयो। हुँदै हुँदै गइसकेपछि त्यो सहकारीले के गर्नु पाउँदैन त, पहिलो कुरा त्यहाँबाट लोन लिनलाई पहिला के हुनुपर्छ, सहकारीको सदस्य हुनुपर्छ। सहकारीको सदस्य नभइकन लोन लिन पाउँदैन। सहकारी तपाईँ गएर सहकारीमा लोन लिनै जानुभयो भने सहकारीले के भन्छ भने पहिला तपाईँ के गर्नुहोस्, सहकारी हाम्रो सदस्य भन्नुहोस्, त्यसपछि उनीहरू कति नियम छ, तपाईँ सहकारीको सदस्य बनिसकेपछि 3 महिना म्याचुरिटी, 3 महिनापछि मात्रै तपाईँले के त पैसा पाउनुहुन्छ। त्यही पनि सहकारीलाई 50,000 भन्दा बढी के त भन्ने चाहिँ लगानी गर्ने अधिकार छैन सहकारीको। त्यो भएर सहकारी सिर्जना भएको। अनि अहिले उहाँ ठुल्ठुला कुरा के गर्नुहुन्छ, मलाई कान्तिपुरले फसायो, फस्ने आफू अर्काले फसाउँछ। टुँडी खेललाई कसैले टुँडी खेल भन्नुपर्छ, सबैले टुँडी खेल भन्छ। हेर्नुहोस्, फस्या त आफू हो नि। गएर के गर्यो त भने मेरो केवाइसी फर्म पनि छैन। के भने केवाइसी? केवाइसी त बैङ्कले, उहाँले बैङ्कमा
अब कसले नाम हालिदियो भन्नुहुन्छ नि त उहाँले, मलाई थाहै छैन, मेरो कसैले मेरो खातामा पैसा हाल्छ भने मेरो के दोष?
होइन, हो, थाहा नै छैन भने हिजो एउटा लेडी नाम आउँदैन, मैले फेरि गरेँ, एउटा लेडिज चाहिँ अहिले उमेर पुगेपछि भन्नुभयो, म 7 वर्षको थिएँ, मेरो दाइले यसो यसो गर्यो, अगाडिबाट नि गर्यो, पछाडि के के गर्यो, मलाई त्यो बलात्कार भयो त मलाई थाहा नै भएन। अहिले 15 वर्ष भएपछि पो के त त्यो त बलात्कार गरेर छ। हिजो भने एउटा लेडिजले आफ्नो उसमा भन्दाखेरि त अनि आफ्नो त्यो बलात्कारै थाहा नै रहन्छ मलाई त, त्यो पनि बलात्कार भने मैले ख्याल ख्याल गरेँ, के के गर्यो भने मलाई थाहा पनि थिएन। अहिले 15-16 वर्ष भएर पो आमै त्यो त बलात्कार पो गरेको छ उहाँलाई केही पनि थाहा भएन यार। र त्यस कारण उहाँको फेक नाम को हो, रवि साने, रवि साने अहिले पो गृहमन्त्री को रवि लामिछाने, उसको फेक नाममा। त्यसमा केही पनि गर्नु पर्दैन। म्यानेजिङ डाइरेक्टर भने के? प्रबन्ध निर्देशक, अध्यक्ष र प्रबन्ध निर्देशकको हो नि त्यो कम्पनी भने। तपाईँ पनि त चुरोको के त त्यहाँ हुनुहुन्छ सञ्चालक।
सञ्चालक छु भने
अब हाम्रो ओली भाइ होला चाहिँ म्यानेजिङ डाइरेक्टर, तपाईँहरू दुईजनाले चलाइरहनु भएको छ नि त। तपाईँको कम्पनीमा कति पैसा आयो भने त्यो लाटो वाया वाया गर्ने लाटो हो, कति पैसा आयो भने सँगै बसेर गुलदस्ता लिने।
उहाँ त फरफारक गरेर निस्किसक्नुभयो त त्यहाँबाट।
फरफार गरेर निस्किया त खोइ त रजिस्ट्रार कार्यालयमा 1 करोड 40 लाख किन पुग्नु हो?
त्यो त प्रक्रिया मिलाउनलाई मात्रै गरे अरे।
प्रक्रिया मिलाउनु, त्यही अर्का छोरी ल्याएर राखिदिने 7 दिन, मैले प्रक्रिया मिलाएर पठाइदिएँ भन्न मिल्छ? के भने त्यो
अनि किन चाहिँ प्रचण्ड र केपी ओलीले बोकिरहेछन् त
हो? यो समाप्त पार्न जब दशा लाग्छ नि समाप्त, यो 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 व्यवस्था समाप्त पार्न, जनतालाई यो गणतन्त्रप्रतिको विश्वास नाश गराउनलाई, कन्ट्री बर्बाद गर्नको लागि त्यो चाहिँ उहाँहरूले के छोपिरहनु भएको छ, उहाँहरूले छोपिरहनु भएको छ।
समाप्त पार्न?
र उहाँको इज्जत कहाँ गयो, ओलीले यत्रो वर्ष कमाएको इज्जत कहाँ गयो भन्ने कुरा उहाँले बिर्सिनु भएको छ। ओलीलाई मान्छेले के गरेका छन्, के भनेका छन्, लोकलाज के छ, प्रचण्डको त कुरा छाडिदिनुहोस्। प्रचण्डजीलाई त के छ जसरी हुन्छ अब चाहिँ के त भनेदेखि चाहिँ नि चिट्टा परे, यो 32 सिटले प्रधानमन्त्री हुने भनेको रिक्सावाला चिट्टा परे जस्तै हो। हेर्नुहोस्, रिक्सावाला 1 करोड रुपियाँ
तर 32 सिटले भएन नि त, उहाँ त सङ्ख्या पुऱ्याउनु भएको छ त, संसदमा 138 बहुमत पुग्नुपर्ने, 150 क्रस गर्नु भएको छ।
हो होइन, अब त्यो हो, अब त्यही नै नेपालीको दुर्भाग्य। गणतन्त्रमा के हुन्छ भनेदेखि चाहिँ चुनाव एक्लै लड्छन्, गठबन्धन गरी लड्दैनन्। एक्लै एक्लै लडेर जब सिट पुग्दैन भने मात्रै तालमेल हुन्छ, गठबन्धन हुँदैन। त्यसमा पनि त्यो भएन भने सबैभन्दा ठुलोले के गर्छ त, दलले चाहिँ राज्य सञ्चालन गर्छ।
तर यही कुरा नि तपाईँहरूले निर्मम ढङ्गले उठाइरहनु भएको छ, ठिक छ, एकदम
निर्मम ढङ्ग होइन, मैले एकदम मार्मिक ढङ्गले उठाएको छु।
होइन, मार्मिक ढङ्गले उठाउनु भएको छ। तपाईँहरूले प्रश्न उठाउन थालेको देशको परिवर्तन भइसकेपछि 62 63 पछि यो विषयमा प्रश्न उठिरहेछन्। 72मा संविधान बन्यो, 72 पछि संविधान बनिसकेपछि पनि 70को निर्वाचनले 72मा संविधान बनायो। त्यसपछि दुईवटा त तपाईँको सङ्घीय चुनाव भइसके, दुईवटा चाहिँ तपाईँको स्थानीय चुनाव भइसके, संविधान त संस्थागत भइसक्यो, चलिसक्यो। अनि तपाईँले कहाँनिर प्रश्न उठाइरहनु भएको छ? दुई पटक त जनताले निर्वाचित गरेर आफ्ना प्रतिनिधि पठाइसके यही संविधान यही व्यवस्था अन्तर्गत। तपाईँहरूलाई चित्त बुझेन भनेर हुन्छ र भने
होइन, तपाईँले त्यो कस्तो कुरा गर्यो भने दुई पटक मैले सप्ताहभन्दा पण्डित राखिसकेँ, दुई पटक राखिसकेँ, अब चाहिँ नि तपाईँहरूले नराम्रो भन्यो भनेर हुन्छ भने यस्तो कुरा गर्नुहुन्छ। जनताले त पठायो त, जनताले यही भद्रगोल पठायो त, यही देश लुट्न पठायो, यही गरिबी जनताको हातमा पारिदिन पठायो, यही खेतहरू बाँझो राखिदिन पठायो, यही धर्म संस्कृति नाच्न पठायो, यही उद्योग बेच्न पठायो।
केही पनि काम भएको छैन।
के चाहिँ भयो त? तपाईँ भन्नु, तपाईँ यत्रो पत्रकार, के चाहिँ भयो भन्नु नि त। अब यो चाहिँ भयो
मैले भएको भन्दा नि उनीहरूको भाषा सापट लिएर भन्छु है, आम दर्शकले पनि म साँची राखेर
के भयो त ल भन्नु भन्नुहोस् त ल, अब तपाईँ नै कुरा गर्नु ल।
आज बाटोघाटोको विकासको कुरा गर्छन् कि विकासको कुरा गर्दा हिजो मान्छे बिरामी भयो भने स्ट्रेचरमा बोकेर कति घन्टा हिँडेर गाडीमा चढाउन ल्याउँदा ल्याउँदै बिरामीको ज्यान जान सक्थ्यो।
बाटोघाटोको
आज घरको दैलोमा बाटो पुगेको छ, गाउँ गाउँमा हिजो विद्यालय थिएन विद्यालय पुगेको छ, स्वास्थ्य चौकी थिएन स्वास्थ्य चौकी पुगेको छ। बाटो आज मध्य पहाडी लोकमार्ग केपी ओलीले तपाईँको झुलाघाटदेखि चाहिँ पूर्वसम्म चाहिँ पदयात्रा गरिसके, त्यही बाटोमा हुलाकी राजमार्ग बनिरहेछ। के भएको छैन र?
होइन, बाटो पनि बनिरहेछ, त्यो कुरा ठिक हो, तर अब त्यो मान्छे चाहिँ हिउँदा बिरामी भयो भने त बाटो पुगेको छ हेर्नुहोस् कि डोजरको विकास भएको छ, बाटो हो, बाटो बनाएका छन्, तर के त भने धुले बाटोहरू बने, बजेट एकैचोटि पिच होइन, त्यसको पनि नियम हुन्छ, कानुन हुन्छ, कसरी के त भनेदेखि त्यहाँ बाटोको राम्रो राम्रो राम्रै भएको छैन।
अनि के एकैपटक एकैपटक पिच त हुँदैन नि, राम्रोलाई राम्रो भनिदिउँ के दाइ,
तपाईँ जानु केही पनि गर्नु पर्दैन।
तपाईँहरू यसरी
मुगलिङ अब यो बाटो जानुहोस् तपाईँ, कि पृथ्वीराज मार्ग जानुहोस्, पोखरा जानुहोस्, अथवा तपाईँ बुटोल पुग्नुहोस्, त्यहीँबाट थाहा भइहाल्छ नि के भएको छ भन्ने कुरा।
अनि बन्दैछ बन्दैछन्।
है, बन्दैछन्, अब त्यो तालले बनेर कति वर्षमा बन्ने भन्ने हुन्छ नि एउटा।
अनि हिजो त कम्तीमा ट्र्याकै खुलेको थिएन।
सम्पूर्ण के त भने कमिसनको खेलमा गएको हुनाले यो देश के
अनि के भइदिनु पर्थ्यो त भन्नुहोस् त यति बेला?
इन्ट्याक्ट हुनुपर्थ्यो। यति वर्षमा यसरी यो ठेकेदारले यो काम सिद्ध्याएन
कहिले भएको थियो र नेपालमा त्यसरी?
होइन, योभन्दा त यो तुलनात्मक हिसाब किताबले भन्दा योभन्दा राम्रो थियो पहिला हेर्नुहोस्।
अनि आन्दोलन किन भयो त? 7 सालमा किन भयो?
आन्दोलन अझै राम्रो
46मा आन्दोलन किन भयो? 62 63मा आन्दोलन किन भयो? जनता लाखौँ सडकमा किन आए?
यो चाहिँ के छ भनेदेखि चाहिँ अझै राम्रो होला भनेर हेर्नुहोस्। एकपल्ट के भइछन् भनेदेखि चाहिँ नि यो के भएछ भनेदेखि चाहिँ नि देवी प्रकट भइछन्, बाटा हिँड्दा हिँड्दै तिनजना हिँडेर आएर छन्, देवी प्रकट भइछन् है।
अचानक
अनि भइसकेपछि बत्ती दिएछन् तिनजनालाई, बत्ती तिमीहरूले यो बत्ती जहाँ खस्छ त्यहाँ जे अहिलेतिर केही देखेको हुन्छ है त्यो बोकेर हिँड्नु भनेको। एउटा मान्छे दौडेर गएको, ठ्याक्क गएर बत्ती खस्यो, हेरे सुनको ढेको फेला पारे हेर्नु हो। भनेपछि त्यो सुन बोक्यो ऊ हिँडेको। दोस्रोको के त भनेदेखि चाहिँ दौडेर गएको के त भनेदेखि चाहिँ नि बत्ती खस्यो, यसो हेरे चाँदी रहेछ है, चाँदी रहेछ, चाँदी बोक्यो हिँडियो। तेस्रोको बत्ती खस्यो हेरे फलाम रहेछ हेर्नुहोस्। अनि त्यसपछि उसले के विचार गरेछ भने देवी झुक्किन्, देवी झुक्किन्, यो त हिरा आउने पालो हो, सुन चाँदी हिरा आउनु पर्ने कहाँ फलाम भनेर बत्ती बोकेर हिँडेछ कि फेरि खसिया बत्ती जे देख्यो उही बोकेर हिँड्नु भनेको थियो। अलि पर गएपछि बत्ती खस्यो हो, खसिसकेपछि त्यो थुचुक्क बस्यो, एउटा चक्र आएर टाउका घुम्न थालेछ कि है, टाउका घुम्यो उठौँ मारिहाल्छ, यता नि घुमिरहेछ उता नि घुमिरहेछ, चक्र चक्र घुमिरहेछ। अनि एउटा आएछ है मेरो चक्र कहिलेसम्म घुम्छ भन्दा तँ जस्तो बुद्धि नभए अर्को नआएछ भने चक्र घुम्छ, अब घुम्यो तेरो भने जस्तै नेपालीलाई त्यही भयो हेर्नु चाहिने, पञ्चायत भ्यालिन हुँदैन। अब अर्को त्यस्तै चक्र पो घुम्न थाल्यो हेर्नु चाहिने, चक्र पनि यति भयावह चक्र भयो। हामीले त के त भने पञ्चायतमा बोल्न पाइएन, खान पाइयो हेर्नुहोस्। खान त टनाटन थियो, धान एक्सपोर्ट गर्थ्यो, चामल एक्सपोर्ट गर्थ्यो, तोरी एक्सपोर्ट गर्थ्यो, तोरी एक्सपोर्ट गर्थ्यो, कपास एक्सपोर्ट गर्थ्यो, केही पनि चिज गर्नु पर्छ सफिसियन्ट थियो, एक्सपोर्ट गर्थ्यो। र एकपटक कलकत्तामा भुकमरी हुँदा इन्डियन गभर्मेन्टले, दिल्ली गभर्मेन्टले 500 टन चामल किनेर लिएर गएको छ। बङ्गलादेशमा हामी चामल धान पठाउँथ्यौँ, बङ्गलादेशमा, कोरियामा पठाएको छ। र देश कति सम्पन्न भइसकेको थियो भने बरु राणाजीको पालामा जङ्गबहादुरले बेलायतलाई 10,000 पाउन्ड त्यो बेलामा के सहयोग गरेको छ हेर्नुहोस्, त्यो अवस्था थियो कि। अब आएर हुँदै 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 आएर यिनीहरूले अग्रगमनको नाममा के गरिदियो त भने देश सर्वनाश पारिदियो हेर्नुहोस्। पारिसकेपछि अब तपाईँहरू भन्नुहुन्छ कि भोट हालेको छ, अब जनताले थाहा पायो नि त, जनताले थाहा पायो, अब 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 रङ हो भनिसकेपछि।
अब तपाईँले रङ भयो भनिरहँदा इलाममा पनि रङ देखिनु पर्ने, अहिले हेर्नुहोस् त चुनावको माहौल हेर्नु न,
अनि के भएको छ चुनावको माहौल यिनीहरूको हेरिहाल्नु हुन्छ, अस्ति दुर्गा प्रसाईबाट थाहा हुन्छ नि, त्यो मान्छे त्यसै ताली त्यसै बजाउँछ, त्यसै ताली बजाउँछ।
दुर्गा प्रसाईले गर्न खोजेको के हो?
गर्न खोजेको के
के भोट नहाल भनेर गएको हो त्यहाँ?
हो, एकदम नो भोट, नो भोट।
अनि भोट इलाममा भोट नहालेर समस्या समाधान हुन्छ?
यो विद्रोह हो एउटा, बुझ्नुभयो त, यो विद्रोह हो पहिलेदेखि। अहिले त्यो यो चाहिँ नि नो भोट, जस्तो आज प्रदीपजी मरेर जानुभयो, बुझ्नु भएन कि? प्रदीपजी पहिलेदेखि नै प्रदीप गिरी के त भने यो एउटा कोलम हुनुपर्छ नो भोट भनेर नि, त्यसो थाहा हुन्थ्यो नि कति विद्रोही निस्केछन् भनेर। भोट हाल्न जानै पर्यो, भोट हाल्नु एउटालाई हाल्नै पर्यो भनेपछि चाहिँ त्यो भए मात्रै नो भोट। उसले पनि त्यही भन्ने गयो। अब नो भोट हेर्नुहोस्, बरु यिनलाई भोट हाल्नुभन्दा सुँगुरलाई भोट हाल्नुहोस्।
खै त उठाउँछु भन्थे सुँगुर, उठाएन नि त।
होइन, नो भोट भनेकै सुँगुर, उसले भनिदिइहाल्यो नि त, सुँगुरलाई भोट हाल्ने हो। र त्यस कारणले के त भनेदेखि चाहिँ नि सुँगुरलाई भोट हाल्नु र यिनीहरूलाई भोट हाल्नु एउटै हो भनेर कहाँ र कहाँ तुलना गरिदिइसक्यो। तपाईँ भन्नुहुन्छ के त सुँगुर भयो, खोइ त सुँगुर उठायो।
सुँगुरको अपमान भयो भन्छ नि त मान्छेले।
सुँगुरको अपमान के को? सुँगुरको अपमान किन? सुँगुरलाई चुनाव उठाउँछु भन्दा अपमान हुन्छ?
दौरा सुरुवाल लाएर चुनाव उठाउँछु भने नोमिनेसनको बेला त दुर्गा प्रसाई कहाँ थिए, उठाउँदै उठाएनन्, अहिले उठाउँछु भनेर हुन्छ र?
होइन, सुँगुर त गएर उठ्दैन नि त, सुँगुरलाई भोट हाल्नु जस्तै हो भनेर उसले सुँगुर प्रतिबिम्ब बताइदियो। यो भोट हाल्नु भनेको सुँगुरलाई भोट हाल्नु पऱ्यो बेस, सुँगुरलाई भोट हाल्नु बेस, यिनीहरूलाई भोट नहाल्नु भने हो, नो भोट भनेको छ उसले। र त्यस कारणले चाहिँ नि
तर दुर्गा प्रसाई बिस्तारै पासोमा पर्दैछन्, उनलाई हतियारको मुद्दा लगाइयो, लाइसेन्स छ, ठिक छ, लाइसेन्स छ।
होइन हतियार
अहिले त्यो अनुसन्धान गरेर एउटा आयोगले के निकाल्यो भने उनको लाइसेन्स एकातिर छ, हतियार अर्कोतिर बोकेका छन्, यिनी त फस्ने नै भयो भनेर आइरहेछ त।
होइन, अधिराज्य सुन्नुहोस्, अधिराज्यभरि लिएर हिँड्न पाउने होइन, हतियारको स्पेसिफिकेसन छ, यो हतियार के त निकाल्ने भनेर उसले बनाएको स्पेसिफिकेसन होइन, त्यसमा नेपाल सरकार छाप लगाएको छ, उसले बोकेर हतियार होइन।
रवि लामिछानेले नछोड्ने रे, तर त्यो हतियार होइन रे। होइन, उनले जुन प्रकृतिको हतियार बोकेका छन् त्यो लाइसेन्स पाएको छैनन् भन्ने कुरा आयो क्या।
होइन त्यो तपाईँ होइन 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 त्यो भन्न जे भन्ने नि भयो नि, होइन छोड्न त जबरजस्ती गर्न के हो?
रवि लामिछानेले त छोड्दै नछोड्ने कुरा गरिसक्यो।
अब त्यत्रो ठगी गर्दा त मैले गरेकै छैन भने अब रवि लामिछानेले के भन्नुहुन्छ थाहा छ? त्यो चाहिँ 4K टेलिभिजनमा आउने जनतासँग के भनिन्छ नि कार्यक्रम, सिधा कुरा छ जनतासँगको त्यो रवि लामिछाने हो भने त्यो डमी हो भन्नुहुन्छ उसले उहाँले।
सिधा कुरा जनतासँग
अब त्यो सुन्नुहुन्छ तपाईँहरूले, कहाँ त्यो रवि लामिछाने हो र? त्यो चाहिँ नि प्रचण्डको डाँडी भाँड्छु नाका कहाँ भने नि त्यो पनि अब रवि लामिछाने होइन त्यो। त्यो ओलीलाई ढुङ्गा हान बालकोटमा भने पनि त्यो पनि के होइन त, ऊ भएन। उहाँले नो भोट भनेर हिँडे पनि रवि लामिछाने होइन। त्यस कारण अब यो के त भने बेथितिमा गइसक्यो।
होइन। रवि लामिछानेले
त्यसका एउटा आइजी रवि लामिछाने भन्ने प्रत्यक्ष मात्रामा के छ, प्रत्येक ठाडो निवेदन परेको छ। तेस्रो र ठाडो जनतालाई थाहा छैन, तेस्रो निवेदन कस्तो हुन्छ, ठाडो निवेदन कस्तो हुन्छ परेको छ। त्यो रवि लामिछाने भन्ने को भन्ने कुरा हामी के त आज उमेश सुवेदी भए त 3 पुस्ते निकालेर थुनिदिइसक्थ्यो नि त। किनभने उहाँ त गृहमन्त्रीलाई सलाम गर्नु पर्यो। र त्यस कारण त्यही रवि लामिछाने हो भन्दा भन्दै पनि दिउँसै के त भनेदेखि चाहिँ बत्ती बाल्छन् भनेपछि अब प्रशासन कहाँ गयो? त्यस कारणले यो के त भने कुनै चिजले काम गरिरहेको छैन। अब के त के भइराखेको छ भन्नुहुन्छ भने भ्रष्टाचार झाँगिएको छ, सिंहदरबार नाङ्गिएको छ, हेर्नुहोस्, न्यायालय लरबराएको छ, माइतीघर मण्डला रोएको छ, बुझ्नु भएन?
कविता पो भन्न थाल्नुभयो त तपाईँले त, कवि पनि हो क्या हो दाइ?
है हो त, रोइरहेछ है होइन। अब चाहिँ नि शहीदहरू के त भनेदेखि चाहिँ नि ताली बजाइराखेका छन्, धिक्कार होस् है कि। र त्यस कारणले ऊ एउटा चाहिँ कार्टुन आएछ कि तिमी त के रहेछौ, बुद्धिमान रहेछौ, तिमी त शहीद बन्यौ है, मर्यौ शहीद बन्यौ, अहिले जिउँदै भए आत्महत्या गर्नुपर्ने रहेछ। हेर्नुहोस् त्यो स्थिति जनतालाई लिएर आयो नि मान्छेलाई। र त्यस कारण कुनै स्थितिले के गरेको छैन, त्यहाँ काम गरिरहेको छैन। यस्तो अवस्थामा काहीँ पनि जनताको अहिलेतिर सरकारको उपस्थिति देख्नु भएको तपाईँले देख्नु भएको छैन। अब भनिसक्यो, अब तपाईँहरू भन्नुहुन्छ तपाईँले भन्या भने करा करे हुँदै केही पनि भएन।
तपाईँहरूमाथि प्रश्न के उठ्छ भने एउटा कोठामा बस्ने बोल्ने, हामीमाथि प्रश्न के उठ्छ भने एउटा कोठामा जाने क्यामेरा तेर्सो पार्ने सोध्ने, यिनीहरूले के गरेका छन् र अरूमाथि प्रश्न उठाउने अधिकार छ।
होइन, कामै त्यही हो त। होइन के तपाईँले होइन तपाईँ होइन
खेमराज सेनाईले के गरे, फलानुले के गरे र अरूमाथि प्रश्न उठाएर बसिरहेछन्, यिनीहरूले चाहिँ यो देश र जनताको लागि के नापे भन्छन् के।
होइन यतिसम्म होइन
अनि हामीलाई पनि भन्छन् एउटा बुम बोकेको छ, गएको छ, दिनदिनै सोधेको छ, के गरे हौ तिमीहरूले, काम गरेर देखाउन भन्छन् के।
होइन होइन। अब यो के हुन्छ भने अब निदा मान्छेले उठाउन सजिलो हुन्छ कि निदा बहाना गर्ने मान्छेले उठाउन सकिँदैन। उसले बहाना गरेर आएछ हेर्नुहोस्। अब तपाईँको काम चाहिँ पत्रकार काम सोध्ने हो, हाम्रो जवाब दिने हो कि तपाईँ हामी दुइटै बन्द बोकेर हिँड्ने त हो।
तिमीहरूले जनताको लागि के गर्यौ भन्छन्, सडकमा आएर के गर्यौ, विदेश जाने नागरिकलाई कहाँ रोक्यौ भन्छ।
जनताको लागि यो ठुलो काम गरिरहेका छौँ, सचेत गराइदिएका छौँ, सचेत गराइदिएका छौँ। यो भिजन मिडिया सबै मिडिया किन तपाईँहरूलाई चौथो अङ्ग किन भनेको, चौथो अङ्ग किन भनेको, छुट्टै दर्जा किन राखेको? न्यायपालिका कार्यपालिका व्यवस्थापिकाले गल्ती गर्ला भनेर तपाईँहरूबाट सचेत गराउन र यो बहिरो होला भनेर हामी यस्तालाई किन सिर्जना गरिदियो भने यिनीहरूको कान खोलिदिने भनेर। अब कानै नसुने जस्तो गर्छ भने जति भने पनि भएन।
त्यस कारणले चाहिँ छोराले भन्छ बा बिहा गरिदियो बिहा गरिदियो, बेला बिहा गरिदियो, छोराले अर्को चाहिँ कुजात ल्याउँछ, छोरी कुजासँग जान्छ भने जस्तै तपाईँको हाम्रो काम तपाईँको काम बन्दुक बोक्ने नै होइन, मेरो काम बन्दुक बोक्ने पनि होइन, हामीले सचेत गराउने काम हो। यिनीहरूको हैसियत के भन्दा यसरी त यसरी आएर
खालि समाजमा भ्रम छर्ने काम गर्यौ तिमीहरूले भनेर।
भ्रम छर्ने काम भइदिएन त म हिँड्नै सक्दैन थिएँ बाबा, बाटा नमस्कार होइन चड्कन होइन
आज आउँछ, भोलि आउँछ, पर्सि आउँछ, सकिगयो, बर्बाद भइगयो, अब राजा आइगे, अब नारायण हिटी सफा गर।
भयो होइन। मैले भने के, मैले भने तपाईँलाई भने डाक्टरले पनि के गरिदिन्छ त, उहाँ रहनुहुन्न है भने एक महिना भनेर दिए एक वर्ष रहिदिन्छ कि।
मिस्टेक भयो भनेपछि
मिस्टेक कहिले काहीँ होइन त्यो। अब त्यसो केही चिजले काम गर्यो धुकधुकी रह र रह जस्तो हुँदैन भने यो। अब यिनीहरूले गरेका प्रतिज्ञा गरेका कुनै पनि कामहरू यिनीहरूले सक्सेस गराउन सक्छ नेपालमा? जब जुन नेता के भयो त भनेदेखि चाहिँ नि अभिनेता नेता अभिनेता नभएर फटा भइसक्यो, जुन नेता शासक नभएर अविनाशक अथवा नाशक भइसक्यो, हेर्नुहोस् भइसक्यो। अब त्यसको उपरमा जनताले विश्वास गर्छ? गर्दैन। तर यिनीहरू जबरजस्ती के तानिराखेको, तर यिनीहरूलाई पनि एक्लै बस्दाखेरि अब हामी रहँदैनौँ भन्ने कुरा के त आइसकेको छ हेर्नुहोस्। अब हामीबाट हुँदैन भनेर अनि सुशासनको नाममा अझै ठगिरहेको छ हेर्नुहोस्, यता गरेर हुन्छ कि उता गरेर हुन्छ कि उता गरेर हुन्छ कि भनेर सुशासनको नाममा अझै ठगिरहेछन्। अनि तर त्यो अलिअलि सिट ल्याउनेलाई नि तँलाई प्रधानमन्त्री उही लाटालाई बिहा गराइदिन्छु भनेपछि लाटाले जे नि गर्छ कि। अब चाहिँ 36 सिटलाई प्रधानमन्त्री बनाइदिएछ भन्नु भएन कि। अब अहिले 15 सिटै फेरि 32 सिटै भने 15 सिटै माधव नेपाल फेरि
होइन, त्यहाँ आउँछु। त्योभन्दा अगाडि जस्तो रविकै केसमा मलाई यहाँ कहाँनिर जान्न मन लाग्यो भने नि, जस्तो प्रचण्ड र केपी ओलीलाई त बाध्यता होला सत्ताको लागि, अङ्कगणितको लागि बोक्नुपर्ने, प्रहरी प्रमुखलाई चाहिँ के बाध्यता थियो?
हो होइन, उसको जागिर जान्छ नि त बिचरा।
अनि यस्तोलाई हामीले लोकतन्त्र, गणतन्त्र अथवा सुशासन भन्ने
होइन त्यो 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 भने अब तपाईँ किन सोध्ने, मैले किन जवाब दिनु त? अनि त्यो फेरि तपाईँको कुरा तपाईँ काट्यो हेर्नु हो, तपाईँ नाङ्गिसकेको छ भने मैले किन भने तपाईँ भने सिंहदरबार नाङ्गियो किन भने तपाईँले?
होइन? म त काटेँ कुरा, तर म
न्यायालय लरबरायो भनिदिएको छु मैले, सिंहदरबार नाङ्गियो।
यस्तो किन हुन्छ?
यस्तो किन हुन्छ भने गर्नेले काम नगरिदिएपछि आइजीले आइजीको काम गर्छ, सबै नाटक। आइजीले आइजीको काम गर्दैन, न्यायाधीशले न्यायाधीशको काम गरिदिँदैन हेर्नु।
तर रविले एउटा कुरा प्रश्न पारेका छन् नि, मैले गल्ती गरेको प्रमाणित भयो भने म मन्त्री पद छोड्न तयार छु, जेल जान तयार छु।
होइन, उहाँ त्यो मन्त्री हुने यो कुरा के भएछ भने यता महादेव र चाहिनेको र मिटिङ भएछ स्वर्गमा, के स्वर्गमा मिटिङ भएछ हो। महादेवको गहना सर्प है, कुमारको वाहन के त मयुर भन्नुभयो कि, मयुरको के त भनेदेखि चाहिँ नि आहारा सर्प,
मयुरको पनि सर्प हो,
सर्पै हो, सर्प त मयुरले हो है।
गरुड जस्तै
त्यसपछि कुरा के त भने त्यो मिटिङ बसिरहेको ठाउँमा त्यो महादेवको गलामा बेरिया साँपले त्यो मयुरलाई जिस्काउँदो रहेछ कि, यसो ल्याप ल्याप गर्दो रहेछ। यसरी गरिसकेपछि मयुर, त्यो मयुर भन्दो रहेछ, त महादेवको गला बेरिस न त टुक्रा टुक्रा पारिदिन्थेँ मैले जानेको थिएँ भनेको थिएँ। यो अहिले गृहमन्त्री भएर बेरिया हुनाले आइजी पनि अब के भयो त भने है मेरो गृहमन्त्री नाङ्गै हुनुहुन्छ, होइन सर हजुरले के त यसरी के त हजुरले कस्तो राम्रो लुगा कस्तो अब त्यो अवस्था पुर्याइदियो भने नत्र भने जागिर रहँदैन त, कहाँबाट कहाँ सर्ने यो भइहाल्छ।
चङ्रङ्गै
त्यस कारणले अब कुरा के हुन्छ भने एउटाको बाउले छोरोले के त भनेदेखि चाहिँ सुन्दर चाहिँ नि हिसाब गरेर राखेको रहेछ, बुझ्नु भएन कि। अनि के गरे बाउ भने म हिसाब गरेँ बुवा भनेपछि एक चड्कन हानेछ कि, किन हिसाब गरेर सुन्दरकाण्ड परेपछि हिसाब आइहाल्छ नि भन्दो रहेछ हेर्नुहोस्।
बाउले
अब छोराले चड्कन हान्नु नसके सुन्दरकाण्ड पढ्न थाल्यो, सुन्दरकाण्ड पढे हिसाब आउँछ। त्यस्तै आइजी, नेपालको आइजी हेर्नुहोस् जिनियस छन्, मेहनती छन्, मेहनत गरेका छन्, तिनीहरू सत्य तथ्य यिनीहरूलाई चाहिँ छानबिन गर्न पठाइदिने हो भने हेर्नुहोस् एक घन्टा ल्याइदिन्छ, त्यति जिनियस छ नेपालको पुलिसहरू त।
भने एउटा प्रहरी सङ्गठन, सिङ्गो सङ्गठन गृहमन्त्रीको पकेटमा छ,
त्यो हुने नहुने हो त्यो हो। अब यहाँ कुरा कोही पनि नेसनलिस्ट रहन्छ कि राष्ट्रप्रेमी देशभक्त कोही, मैले देश बचाउनु पर्छ होइन। अब देशको प्रधानमन्त्री म पद बचाउनको लागि चाहिँ के त भनेदेखि चाहिँ नि अभियुक्त गृहमन्त्री बोकेर हिँड्छ भने आइजी पनि त्यही हुन्छ हेर्नुहोस्, बुझ्नु भएन कि।
अभियुक्त गृहमन्त्री बोकेर हिँड्छ।
उयो हामीहरूले चाहिँ एसएलसीमा यो the emperor's new clothes पढ्नु पर्थ्यो कि राजाको नयाँ लुगा भनेर। एउटा ठगहरू आएर एउटा राज्य हुन्छ, राजालाई नयाँ राजा लुगा मात्रै लाउने, नयाँ नयाँ लुगा लाउने त्यो थाहा भइसक्यो। ठगहरू जान्छन् र सरकार हामी लुगा बनाइदिन्छौँ भने म राजालाई रुवा कमी नै छैन भनेपछि तिनीहरू सरकार हजुरले लाउने लुगा बनाउँछौ नि हामी त कस्तो भन्दा मूर्खले देख्दैन, पदमा फिट नहुनेले के देख्दैन। त्यस कारण त्यो त हजुरलाई चाहियो नि त। को मान्छे मेरो लुगा देख्न नदेखिनु त मूर्ख, जागिरवान निकाल्न सजिलो भयो भनेपछि तिनीहरूले अर्डर गर्छन्। ल लुगा बनाउन लगाइसकेपछि लुगाको प्रगति हेर्न प्रधान न्यायाधीश पठाउँछन् कि। प्रधान न्यायाधीश पठाइसकेपछि लुगा त छैन केही पनि, अब हेर्छ अनि ती दुलाहरू यसरी देखाउँछन्, कति राम्रो छ श्रीमान, हेरिपछि के हजुरले नदेखिए के भन्छन्। उसलाई समस्या पऱ्यो कि अब देखिनु भन्ने भए त राजाले जागिरबाट निकालिदिने पो कि ओ ब्युटिफुल भनिदिन्छ त्यसले। अनि प्रधानमन्त्री जान्छ, अब न्यायाधीशले देखिसक्यो मैले नदेखे भन्नुहुन्छ है कि। हुँदै हुँदै चाहिँ अन्तिममा राजै मूर्ख भएर नाङ्गे हिँड्छ कि। त्यस कारण यहाँ के छ त भन्नुहुन्छ भने सोझै गएर रवि लामिछानेको विरुद्धमा बोल्न सक्ने आइजी भइदिएको भए, यस्तो हो भनेर न्याय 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 गर्ने न्यायाधीश भइदिएको भए यो देशको दुर्गति हुन्छ? यो देशको दुर्गति हुँदैन नि। त्यस कारण यो सच्चा यदि नेपाली हो भने चाहिँ आज ओतन खोज्दै हिँड्नु भएको छ उहाँ टर्च बालेर।
तर नि तर कान्तिपुरमा समाचार आयो, अरू संस्थामा सञ्चार संस्थामा समाचार आयो, सञ्चार माध्यममा, त्यो सञ्चार माध्यममा समाचार आउँदैमा मान्छे दोषी करार हुन्छ, सत्य हुन्छ, प्रमाण हुनु पर्दैन।
त्यो उसले तपाईँ मैले भन्दैमा हुन्छ त? छानबिन आयो कस्तो कन्ट्री हो, के माग्या भन्नुहोस् त? माग्या के, माग्या के त भने नेपाली काङ्ग्रेस प्रतिपक्षले एउटा संसदीय छानबिन आयोग समिति यदि सच्चा हो भने त्यो समिति बनाइदिनु नहुने किन?
समिति
यदि यिनीहरूले साँचो गेम खेले हो भने यो रवि लामिछानेले त अझ त्यो पनि सिद्ध्याइदियो आफ्नो पार्टी पनि। त्यो पार्टीमा नि जम्मै चाहिँ के रहेछ त भने आठ परिवार रहेछन्।
अरू पनि त सहकारी प्रकरणमा जोडिए नि, सहमहामन्त्री जोडिए, उपसभापति डिपी अर्याल मन्त्री जोडिए, उनको श्रीमती जोडिन्।
हो होइन, त्यो होइन हो त हो भने त्यहाँ हो ए बाबा त्यहाँ अब सबै छ नि त, त्यहाँ विद्वान छन्, दुनियाँ छन् भने चाहिँ उनीहरूले माग गर्नुपर्ने। एउटा अध्यक्षको सती जाने उनीहरू, एउटा अध्यक्षलाई बात लाग्यो, ल बात लाग्ने बित्तिकै अपराधी त हुँदैन। रवि लामिछानेले भन्नुपर्ने छानबिन समिति बनाइस् भने के त भने म त सम्बन्धन झिकिदिन्छु, यिनलाई पिर कस्तो के हो भनेदेखि चाहिँ नि सम्बन्धन झिकिदियो भने 136 मा आउँछ कि।
समर्थन झिकेपछि अल्पमतमा पर्छन्।
उसले झिकिदिने बित्तिकै अल्पमतमा पर्छन्। अनि आफू टिक्नको लागि जस्तो राजाको नयाँ लुगा सबैले देखी भनेर चाहिँ नाङ्गे भएन राजा, त्यस्तै यिनीहरू पनि नाङ्गिनको लागि के गरेर नाटक गरिरहेका छन् हेर्नु। नत्र भने एउटा हेर्नु, एउटा संसदीय छानबिन समिति नबनाउनु बनाउनु भन्दा के गर्दो त हो अन्त्य गरिदियो भनेपछि उही चाहिँ बिजुलीको चिममा चाहिँ सुईले मारिदिनु सट्टा लठी ल्याएर त भयो भएन।
तर एउटा संसद बैठक अन्त्य गर्ने
जुन गणतन्त्रमा के भन्छ भने म के गर्छु त भनेदेखि चाहिँ नि अध्यादेशबाट देश चलाउँछु भनेर आउने कि संसद सदाको लागि बन्द गरिदिनु पर्यो। अध्यादेशबाट देश चलाउने हो भने तपाईँ के त भने किन चुनाव गर्ने? अरबौँ खर्च गरेर चुनाव किन किन लुटाउने देश? र त्यस कारण अब के त भने एउटा छानबिन समिति भनेपछि चोरको खुट्टा चोर भएको भएन। यो सच्चा मान्छे हो भने रवि लामिछानेले खोज्नुपर्छ। त्यो स्वर्णिम उहाँले अमेरिकातिर पढाएर नि कहाँ कहाँ उहाँ बिचरा कठैभरि अहिले आएर खुब प्रचण्डको तेल लगाइरहनु भएको छ। उहाँ काङ्ग्रेसबाट प्रकट भएको मान्छे विशेषभन्दा ठुलो देखाउनु भएको छ उहाँ।
रविलाई,
र रविलाई होइन भने प्रचण्डलाई उहाँ बडा
प्रचण्डलाई, रविले त गत साल भनिसक्नुभयो त, बीपीसँग तुलना गरिसक्यो हो त।
हो तुलना गरिसक्नुभयो भने यस्तो देशमा के हुन्छ? जो मान्छे विश्वमा जानी बिक्न सक्छ त्यस्तो मान्छेले सुद्धा नचाहिँदो कुरामा तेल लाउँछ भने अनि त्यसै भएर मैले के त यहाँ कुनै चिजले काम गर्दैन। विश्वेश्वर बाबुले दिनुभएको समाजवाद मसाजवाद भयो भने मैले किन भने मसाजवाद भयो ले चाहिँ मार्क्सले दिए मार्क्सवाद मासु भात भएको ठाउँमा र डेमोक्रेसी नै क्रिप्टोक्रेसी भइसकेपछि यहाँ केही हुन्छ? के आशा गर्ने यहाँबाट? अनि नो चाहिँ नि रोप्ने चाहिँ निबुवा अनि खोज्ने सुन्तला, निबुवा रोपेको ठाउँमा सुन्तला खोजेर हुन्छ? भोट दिने नै बदमासलाई अनि त्यसबाट राम्रो काम गर्ने खोज्ने। अनि
तर एउटा गजबको कुरा नि, तपाईँले यो संसदीय समितिको बडो चर्चा गर्नुभयो, काङ्ग्रेसको पार्टी त छोडिसक्नु भएको छ, काङ्ग्रेस बचाउ पनि गरे जस्तो देखियो।
अब के बचाउ भने भएको कुरा गर्ने मैले
अनि काङ्ग्रेसले पनि ताकपरे तिवारी नत्र गोतामे गरेर हुन्छ।
होइन, उसले माग्यो ल
हिजो उसको सरकार हुँदा, सुन्नु है, हिजो काङ्ग्रेसकै समर्थनमा सरकार थियो, त्यति बेला रवि लामिछानेको सहकारी प्रकरणको विषय आएको आइथ्यो, त्यो बेला समिति बनाउन किन नखोजे काङ्ग्रेसले, किन कारवाही नगरे?
होइन समिति त सुन्नुहोस् न, मैले के भने त्यो बेलाको कुरा म के मैले काङ्ग्रेस समर्थन गरेको छैन, होइन कि काङ्ग्रेस राम्रो हो भने त म छोड्दै छोड्दैन थिएँ नि। एउटा स्वास्नी मान्छेले लोग्ने राम्रो भने भए त डिभोर्स गर्दै गर्दैन थिएँ नि, होइन।
अब मैले त के भने काङ्ग्रेस त के त भने मलाई जन्म दिए त हो नि राजनीतिक जन्म त। बाउले मान्छे मारे पनि ज्यानमा र जेल परे पनि बाउको नाम लेख्दा त के त फलाना छोरो लेख्नु पऱ्यो नि। त्यो राजनीतिक उत्पत्ति कहाँ हो भन्ने चाहिँ नेपाली काङ्ग्रेस। म त नेपाली काङ्ग्रेस चुनाव लडे मान्छे, नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य भए मान्छे, त्यत्रो महान नेता कृष्णप्रसाद भट्टराईले चाहिँ नि माने मान्छे, म त विश्वेश्वरको हातबाट चाहिँ के त भने चाहिँ सदस्य लिए मान्छे। र त्यस कारण मैले त त्यो भन्दिनँ कि होइन, काङ्ग्रेस त गर्ने यो देशलाई बनाउनु त काङ्ग्रेसै थियो भने अब अहिले आएर के त भनेदेखि चाहिँ बर्बाद गरिदियो हेर्नु।
आज माया लाग्यो काङ्ग्रेसको? रविको विषयमा समिति बनाउनु यो हिजो भनिदिए कति राम्रो।
अब एउटा तपाईँले एक थोक भन्नुभयो, अर्को तपाईँले बुझिदिनु भयो। मैले के भन्न खोजेको भने प्रतिपक्षले एउटा साधारण मागे, के मागे भन्दाखेरि चाहिँ
समिति मागे,
छानबिन समिति गठन गर्ने कि उनै गरिदिने? मैले भने नि बत्ती मारिदिए भन्दा स्विचमा जाने कि लौराले हानिदिने? र त्यस कारण त्यो राजनीति भयो, पेलेर राजनीति हुन्छ। राणाले त पेलेर राजनीति गर्दाखेरि आज राणा शासन खतम भयो। पञ्चायतले पेलेर राजनीति गर्दा पञ्च खतम भयो। हेर्नु, राजाले पेल्दा राजा खतम भयो, राजाले पेले भन्दा राजालाई त यिनीहरूले खतम गरे हेर्नुहोस्।
राजाले पेल्दा राजा खतम भयो,
त्यस कारण यिनीहरूको ठुलो मिस्टेक, यिनीहरूले आज तडपा छन्। जुन धोका दिए नि यिनीहरूले आफै धोका खाए। जुन 12 बुँदे गरे, 12 बुँदे आएर पहिलो बैठक राजाले बोलाइदिए, उसबाट के त भने राज संस्थाको छोरी पनि राजा हुने भनेको छ। यदि उनीहरूको त्यो राज संस्था हटाउनु त त्यो किन नाटक गरे भनेपछि यिनीहरूले राजालाई धोका दिएन, यिनीहरूले धोका खाए। विश्वेश्वर बरु मैले फेरि दोहोऱ्याएँ तपाईँलाई फेरि, बरु यिनीहरूभन्दा त मोहन शमशेर राष्ट्रिय रहेछ हेर्नु। मोहन शमशेरले पनि के त भने त्यो संस्थालाई के गरे त हटाउन चाहेको भए गद्दी छोडेर गएको राजा त्रिभुवन दिल्ली गएको थियो, राजा त छँदै थियो, उनीहरू राजै आफू भन्थे नि, श्रीपेत लगाइहाल्थे, सबै कानुन उनीहरूको हातमा थियो।
आफूलाई राजा घोषणा गर्न सक्थे,
होइन, आफूलाई राजा घोषणा गर्दै एउटा भाइलाई प्रधानमन्त्री बनाइदिए भए होइन, हावाले उडाउनु कुचोले बढाउनु पनि हावाले उडाएर लग्यो भनेर राजा बनिदिए भए राजा हुन्थ्यो, उसले सलामी पनि दिइहाल्थ्यो, तोप हान्ने पनि उनीहरूकै मान्छे थिए।
कसले के
भन्दाखेरि मोहन शमशेरले सोधे हिम्मत गरेन हेर्नुहोस्, राजा भएन भने के त यो देश हामीलाई सिद्ध्याउँछन् रहँदैन भनिसकेपछि त्यो 5 वर्षको सिँगाने बच्चालाई लगेर के गर्दा राज संस्था खडा गरे। भनेपछि किन रहेछ त भन्दाखेरि 8-8 वर्ष जेल हाल्ने राजा विश्वेश्वरलाई मल्टी पार्टी त खतम पारिदिए हो राजा ज्ञानेन्द्र, राजा महेन्द्रले गर्दा गर्दै पनि के त भने विश्वेश्वर प्रसाद कोइरालाले राजा इज अपरिहार्य किन भने राज संस्था चाहिन्छ भन्ने कुरा, संवैधानिक राजतन्त्र चाहिन्छ र प्रजातन्त्रले राजतन्त्रलाई के गर्नुपर्छ, राज संस्थालाई दोहोऱ्याउनुपर्छ, न त त्यो निरङ्कुश हुन्छ। राजा भएन भने राष्ट्रियता हुँदैन, राष्ट्रियता भएन भने देश रहँदैन भनेर जुन उहाँको भनाइ थियो। अब अहिले देश रह्यो त, अब रह्यो यो कन्ट्री त बेस्यालयमा बसिया स्वास्नी मान्छे जस्तो भइदियो हेर्नुहोस्। सारा मान्छेको चाहिँ यहाँ अहिले आएर अमेरिकन, रसियन, इन्डियन, चाइनिज सब एकपछि अर्को ओर्ली राखेको छन् हेर्नुहोस्। त्यस कारण यो नहोस् कि यो देश कता रणमैदान हुन्छ कि भन्ने डर छ हेर्नुहोस्।
अब अघिकै कुरा नि, जस्तो मलाई कहाँनिर क्लियर हुन मन लाग्यो अलिकति भने, तपाईँ त डेमोक्रेसीमा विश्वास राख्ने मान्छे, तपाईँले 47 साल यताका संसदहरू पनि राम्रोसँग हेर्नु भएको छ।
सबैले गर,
त्यो संसदमा कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री भएको, त्यसपछि आएर काङ्ग्रेससँग निकट भएर लामो समय बसेको मान्छे, इतिहास हेर्दै जाने भने रामशरण महत तपाईँकै जिल्लाका मान्छे, उनीमाथि प्रश्न उठ्दा उनले पनि राजीनामा दिएका थिए, युएनको तलब खान्छन् भन्दा उनी फेरि सफाइ पाइसकेपछि मन्त्री भएको थिए।
सबै हेरेको छु दिनै पर्छ नि,
अब जनार्दन शर्मा पनि यस्तै केसमा राजीनामा दिएर फेरि फर्किएका थिए।
फर्क्यो
काङ्ग्रेसमा यस्ता उदाहरण अरू पनि छन्। शेरबहादुर तामाङले राजीनामै दिएका थिए, 70 करोडमा गोकुल बास्कोटाले राजीनामै दिएका थिए। अहिले रवि लामिछानेले राजीनामा पनि नदिने, उनीमाथि प्रश्न उठ्दा, अर्को संसदीय समिति बनाउने विषयमा सुन प्रकरणमा यही प्रश्न उठ्दा उनी चार हात उफ्रेर संसदीय समिति बनाउनु पर्छ भने रहेछन्।
हो होइन भने आफूले गर्दा ठिक भने
आज रवि लामिछाने संसदीय समिति बनाउनु पर्छ भन्दा तर्सेको किन?
तर्से
एक नम्बर। अर्को चाहिँ रवि लामिछानेले जीबी राई भन्ने पात्रलाई म गृहमन्त्री भएको छु, पानी मुनि गए पनि, जमिन मुनि गए पनि, आकाशमा गए पनि, पातलमा भासे पनि, जहाँबाट पनि ल्याउँछु भन्ने मान्छे आज जीबीले गरेको बदमासी मैले ठेक्का लिनुपर्ने भन्दै हिँडिरहेछन्। रविको यो के हो? समितिसँग पनि डराउने, जीबी राई पनि पक्राउ गर्न नसक्ने।
होइन अहिले उहाँ ए बाबा उहाँ नाटक मञ्चन गरिरहनु भएको छ। अहिले रविजीले जुन फुर्ती दिएर जम्मैलाई गाली गरेर हिँडिरहनु भएको छ, अब नाङ्गै हुनु भएको छ। अहिले नयाँ लुगा ला मात्रै हो हेर्नुहोस्, उहाँ नाङ्गै हुनुहुन्छ। र त्यस कारण एउटा चाहिने सुसज्जित कति लाख रुपियाँ छोडेर आउने
हजुर, कार्पेट मुनि धुलो कहिलेसम्म तपाईँ त्यो धुलोलाई राख्न सक्नुहुन्छ?
यिनीहरूले हेर्नु, यिनीहरूले यो व्यवस्था लानलाई के त अब व्यवस्थाको अन्तिम चरणमा घुम्यो, भन्नुभयो नि कि गृहमन्त्री फटा बोल्छ, आइजी फटा बोल्छ, जस्तो राजा नाङ्गै हिँडेको थियो नि, प्रधानमन्त्री पहिला प्रधान न्यायाधीशले धोका दियो, प्रधान न्यायाधीशले लुगा देखिदियो, प्रधान न्यायाधीशले प्रधानमन्त्रीले देख्यो, प्रधानमन्त्रीले देख्दै देख्दै सबैले देखे, मैले नदेख्दाखेरि मै पो राजाबाट फ्यालिदिन्छु कि भन्दाखेरि राजाले मैले लुगा लाएको छु भनेर नाङ्गै हिँड्यो नि। अब अहिले यार प्रचण्ड ओली जम्मै नाङ्गै भए है कि, तपाईँ हामी ताली बजायौँ। अब पुलिसले पनि के गर्यो त भने लुगा ला देखिरहेको छ अहिले, बुझ्नु भएन कि, संविधान आयो, न्यायालय सबै के त मुखदर्शक भएर यसलाई के त जस्तो बिरामी मर्ने बेलामा डाक्टरले सबै अङ्गले छोड्यो भन्छ नि, सबै अङ्ग मुखदर्शक हुनु भने के त भने यो देशलाई बर्बाद गर्नको लागि यी सबै मुखदर्शक भएर हेरेका छन्।
तर प्रमाण सुन्नु न,
अनि एउटाले वतन खोजिरहेको छ हेर्नुहोस् है कि,
प्रमाण भने कस्तो हुन्छ?
प्रमाण भने के हो?
के सिसिटिभीमा चाहिँ रविले पैसा ल्याएको खाएको देखिनु पर्ने हो कि खास कस्तो
ए बाबा तपाईँले मैले फेरि भनेको एक त के त भने प्रमाण के चाहियो? प्रमाण भने सहकारीबाट 2 करोड रुपियाँ लिनै पाउँदैन भने हो ल्या छैन त अब लिने ल्या भन्छ त, मैले चोरेकै छैन भन्छ भने
छैन भन्छ नि त, ल्याएकै छैन, मेरोमा आएकै छैन भन्छ नि त। चोरले भन्ने नै त्यही हो।
त भने नै त्यही हो नि। मैले नागरिकता पेस गरेको छैन हेर्नु, गाला हान्नुपर्ने। नागरिकता पेस गरेर केवाइसी फर्म भरेर दुनियाँ गरेर त त्यो त के गर्नु पाउँदैन, सरकारले पैसा दिनु पाउँदैन नि। हो बैङ्कसँग उसले पैसा लिया भए उनले गरेको तर्क ठिक छ
तर जीवी किन पक्राउ गर्न सकिरहेको छैन? यहाँनिर छ नि,
होइन। कस्तो जीवी पक्राउ गर्नु भने त आफ्नो गाला आफै त्यति मूर्ख छ रवि लामिछाने। मैले उसले कस्तो कुरा अरे, जीवी पौडो खानु भने त आफै पौडो खानु भने, जीवी पौडो खानु भनेको त आफै पौडा खाइन्छ नि, त्यति मूर्ख सम्झिनु भयो तपाईँले।
के हुन्छ जीवी
त्यस कारण पानी मुनि होइन, जस्तो रमा सिंहले कहाँ इन्टरभ्यू दिनन्, जीवी कहाँ बरु मारिदिन्छ यिनीहरूले भनेर बरु मर्छ ऊ के त त्यो आफ्नो खुट्टा आफै बञ्चरले हान्छ।
तर पानी मुनि गए पनि, जमिन मुनि गए पनि, आकाशमा गए पनि ल्याउँछ।
जस्तो ऊ जस्तो म चाहिँ प्रचण्ड जस्तो मूर्ख कोही छ र? एउटा संसदीय छानबिन समिति नबनाएर हाउसै बन्द गरिदिने, हाउसै उडाइदिनु नि बरु त्यो बम हानेर।
त्यो संसदीय छानबिन समिति बन्दा चाहिँ के फरक पर्छ?
त्यसमा केही पनि के फरक पर्छ भने नैतिकताको आधारमा रवि लामिछाने राजीनामा गर्नुपर्छ।
त्यो समिति बनेपछि
किनभने त्यसको मतलब के त भने ऊ पदमा बस्यो भने चाहिँ के हुन्छ त भने प्रमाण होइन कि प्रमाण नष्ट हुन सक्ने चान्स के त हो नि उहाँ हुनाले पहिला जब संसदीय समिति बनिसकेपछि इन्टरनेसनल प्र्याक्टिस के हो त भन्नुहुन्छ भनेदेखि चाहिँ नि पदबाट राजीनामा गर्नुपर्छ।
प्रमाण नष्ट गरे, उनी राजीनामा दिन चाहन्न।
उनले राजीनामा गरेपछि उनका चारवटा मन्त्री पनि जान्छन्। भन्दा उहाँले मूर्खता कहाँ गर्नुभयो भने यदि उनी क्लियर मान्छे भए हुनाले भएको भए ऊ सरकारमा जानु हुँदैन थियो, आफ्नो मान्छे पठाउनु पर्थ्यो, अध्यक्ष स्वयं कहीँ पनि जाँदैन सरकारमा, भन्नु भएन कि। र त्यसमा ती चारजना मन्त्री हट्छन् अटोमेटिक। त्यो चारजना मन्त्री हटिसक्दाखेरि के त भने अब त्यहाँ गोलमाल हुन्छ फेरि उसको भित्र, त्यहाँबाट अनि त्यो 21 जना तलमाथि पर्छ, यहाँ धेरै ठुलो छ हेर्नुहोस्। अनि गरिसकेपछि अनि रवि लामिछानेलाई त डर छ, अपराध गर्नलाई त डर हुन्छ नि, त्यो छानबिनले फ्याट्ट पारिदिने बित्तिकै अनि ऊ नभूतो नभविष्यति गृहमन्त्री,
ए, उनलाई चाहिँ आफूलाई चाहिँ थाहा छ म दोषी हुँ भन्ने।
ले दोष गर्न दोषी हुने
तपाईँलाई पनि लाग्छ रवि लामिछाने दोषी हुन्, प्रमाण छन्
के कुरा गरे तपाईँ? त्यतिको चलाक मान्छे, त्यतिको चलाक मान्छे एवं मेरो नाममा हामी चुप लाएर हिँडिरहेका छौँ हो, उहाँको नाममा अर्कै ल्याएर पैसा राखिदियो। त्यही अस्ति त्यो केटीले भने जस्तै 7 वर्षमा दाइले यसो यसो गर्यो, मैले के गरेँ त्यो रमाइलो गरेँ।
भने त्यसो भए त रवि रातभरि सुत्न सक्दैनन् होला त।
के कुरा गरे होला तपाईँले, के कुरा गरे होला तपाईँले? त्यो ऊ त चलाक मान्छे हो, त्यो गृहमन्त्री भएका कारणै के त भने अपराध लुकाउन सक् लुक्दैन। हेर्नुहोस्, जब के त भने आगो छन्जेल छोपिन्छ, धुवाँ भइसकेपछि हेर्नु होला नि उनको दिनदशा सुरु भइसक्यो अब। त्यस कारण त्यहाँ त के हुन्छ, यसै अमेरिकातिर युरोपियन कन्ट्री अमेरिकातिर के त एकपटक क्लिन्टनले कलेज पढ्दा एक सरको गाँजा ताने रहेछ, त्यो शुद्ध गएर पछि उहाँ राष्ट्रपति हुनु कस्तो गाह्रो पऱ्यो, त्यस्तो मिस्टर क्लिन चाहिन्छ, बुझ्नु भएन कि।
त्यो त अमेरिका हो नि त,
अमेरिका यिनले आफूले के हो व्यवस्था चाहिँ अमेरिकाको ल्याउने, व्यवस्था त अमेरिकाको ल्यायो नि त, हो आएको हो।
मान्छे पनि अमेरिकाकै भएर आयो हो नि त, नागरिकता पनि उतै बोकेर आयो हो नि त।
त्यस कारणले चाहिँ अब गर्ने चाहिँ के त भने अब भनेपछि अब यो हेर्नु एडभान्स बेला आइसक्यो, सबैले बुझिएको छ।
तर अर्कोतर्फ पनि हेरौँ के, काङ्ग्रेसले संसदीय समिति भनेको छ। काङ्ग्रेसलाई यो गठबन्धन आइसकेपछि काङ्ग्रेसलाई निद हराम भएको छ। यो गठबन्धनमा कहाँनिर दुलो पार्ने र यसलाई भत्काइदिने भन्ने काङ्ग्रेसले राम्रोसँग बुझेको छ। संसदीय खेलाडी काङ्ग्रेस माहिर खेलाडी हो, 70 वर्षदेखि ऊ संसदीय अभ्यासमा छ। रवि लामिछानेलाई पेलेको पेलै गर्ने, रवि लामिछानेको इट्टा त्यहाँबाट त्यो गठबन्धनबाट खलबल्लाइदिएपछि यो गठबन्धन भत्केपछि हामी सत्तामा जाउँला, उसको रणनीति यो यति भयानक र खतरनाक छ काङ्ग्रेसको।
त्यो होइन होइन, त्यो रणनीति के हो हेर्नुहोस्। प्रतिपक्ष भने के? प्रतिपक्ष वर्किङ गभर्मेन्ट, अर्को के?
वेटिङ गभर्मेन्ट
To oppose the government, to expose the government.
होइन, काङ्ग्रेसको नियत सफा छ यहाँ।
सुन्नु होइन, जे होला तर उसले मागेको कुरा ठिक छ।
त
प्रतिपक्षले कुनै पनि होइन, त्यो मात्रै होइन, प्रचण्डलाई आफैलाई छानबिन गर्ने पनि माग्न सक्छ प्रतिपक्षले, उसलाई शङ्का लाग्यो भने।
अब ऊ आफू अनि भोलि नजिर बस्ला नि त, भोलि काङ्ग्रेसबाट शेरबहादुर प्रधानमन्त्री बन्लान्, गगन प्रधानमन्त्री बन्लान्, कसैलाई रिस उठ्यो भने यिनको बारेमा संसदीय समिति बनाऊ भने के गर्ने?
नजिर त बाबा त अहिले आएर यो त सुन्नु न, अहिले आएर होइन, एक मिनट, एमाले चाहिँ हाउस डिस्टर्ब गरेर छानबिन समिति बन्यो नि त, भनेपछि 63 जना दोषी भनेर जे भए पनि चाहिँ नि उहाँ चाहिँ नि महराजीलाई नाटक गरेर लिएर आएर पानी मुनि गयो भने छोड्दिनँ, भट्टाचार्यलाई छोड्दिनँ भने उहाँले त औषधि गरेर पठाइदिन्छु भनेर रहेछ नि त ल्याएर। भनिसकेपछि अनि राज्यको पनि के हुन्छ त, के हुन्छ, करुणा हुन्छ। भनेपछि यो गृहमन्त्री के भन्नुहुन्छ र गृहमन्त्रीले के भन्छ थाहा छ? राज्यको कानुन हुन्छ, नियम हुन्छ, अपराधी छुट्दैन, अपराधी छुट्दैन होइन। अब भन्नेले के त राज्यको करुणा हुन्छ, त्यो हुन्छ।
तर जनता कति खुसी छन् हेर्नु त, उहाँले ठमेल रातभरि खुल्ने बनाउनु भयो, दरबार मार्ग 24 घन्टा खोल्ने गराउनु भयो, पोखरा लेक साइड 24।
होइन, त्यही हो, त्यो पनि खुसी को खुसी छ भने जसले भन्नुमा ए बा दिउँसो बेच्न नपाएर मान्छे चाहिँ झिँगा हानेर बसिरहेको छ, बोहनी भएन भने झिँगा दबाएर बसिरहेछ, रातभरि खोलेर के गर्ने यो? यो टाउका बेच्छ छ ढाडा पुग्ने भने भयो भने भन्नुहोस् त। दिउँसो बेच्न नसकेर सटरहरू बन्द भएको छ।
त्यसपछि रविले के पनि राम्रो काम गरेनन् यो 1-1.5 महिनामा।
खोइ मलाई त लाग्दैन, स्टन्ट गरेर राज्य चल्दैन, शासन नबुझिकन प्रशासन गर्छु भने मूर्ख के
तर उनले एउटा कुरा भने सुन्नु भएको छ, पत्रकार हुँदा खेदे, पछि खेदे, खेद्दा खेद्दा म सांसद भए, सांसदबाट खेदे गृहमन्त्री भए, अब गृहमन्त्रीबाट खेदिरहेछन्, 84मा प्रधानमन्त्री हुन्छु भने कति खेद्नुहुन्छ हो तपाईँहरू?
यिनी पत्रकार होइन। ल एक होइन, मैले खेदे उनको कर्मले खेदे भने कि ऊ एउटा बुढीलाई के त भने होइन, यो एउटा बुढी बाउलाई छ सबैले ढुङ्गा हान्दो रहेछन् कि, मैले देखेँ भने ए ढुङ्गा नहान भन्दाखेरि बाबु यो मलाई भगवान्ले हाने ढुङ्गा, उहाँको कर्तुतले गर्दाखेरि क्रिटिसाइज गरे हो नि।
तर आज देश बिग्रेको एउटा रवि लामिछाने सहकारी प्रकरणमा जोडिँदा हो, यत्रो देश बर्बाद भएको। त्यही काङ्ग्रेसभित्र हेर्नुहोस् त भ्रष्टाचारी कति छन्, त्यही एमाले त्यही माओवादीभित्र हेर्नु त खै त उनीहरूको विषयमा
सब सब होइन, सबै मिले। ए बा मैले को चाहिँ तपाईँले बडा विचित्र प्रश्न सोधिदिनु बाबा, मैले कहाँ चाहिँ चोखो भनेको छु त है?
उनीहरूलाई पनि प्रश्न गरौँ न।
प्रश्न त के सबै चाहिँ ले मिलेर खाएर त मैले अघि नै भने यिनले आफ्नो घर सम्झेनन्, अर्का घर सम्झे लुटे, तर आखिर आफू इन्डाइरेक्ट लुटे थाहा भएन। शेरबहादुरजी आज 5 वर्ष 5 पटक प्रधानमन्त्री हुनुभयो, चाहिँ डडेलधुरा आउनु भएको मान्छे, हामीले आँखा अघिल्तिर देखेका मान्छे, सबैलाई जेल हाल्ने हुन्छ भने यहाँ भन्नु भएन कि यिनका हैसियत नेपालको तलबबाट न शेरबहादुरले 12-13 रोपनीमा दरबार बनाउने भ्याउँछन्, न ओलीले 5-7 रोपनीमा दरबार बनाउनु, कसैले मन्त्रीका दुई दुईवटा घर छ भनेपछि सबै अपराधी भने देश लुटे। त्यस मैले भने नि त आफ्नो घर भए लुट्दैन थिए, अर्का घरसँग लुटे, लुटिसकेपछि देश नाङ्गो पहिले बनाएपछि आफू नाङ्गे हेर्नुहोस् अब आफू नाङ्गे।
भनेपछि समाधान के त अब?
अब समाधानको होइन, राजा होइन, समाधानको बाटो एउटै के हो त भने अबको परिप्रेक्ष्यमा अब मैले दोहोऱ्याएँ फेरि, जुन राजा ज्ञानेन्द्रबाट मिलेर जाउँ भन्ने प्रकारको जुन चाहिँ कुराहरू आएछ नि, अब यिनीहरूले सोच्ने बेला आएछ।
तर तपाईँहरू राजा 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 भन्नुभएको छ,
यिनीहरूले यदि सम्मेलन र भलार्ने भाषा बुझ्ने हो भने है, दुष्टको मनमा अर्ती गाली तुल्य बिजाउँछ, दुधपान गरी सर्प विषतुल्य बजाउँछ, हेर्नु भन्नु होइन कि। त्यस कारणले यिनीहरूको यदि बुद्धि आउने हो भने अब त तुरन्त गोलमेज सम्मेलन, अब को चाहिँ कुन प्रदेशमा को मुख्यमन्त्री, को के मन्त्री, को प्रधानमन्त्री भन्नुभन्दा अब त गोलमेज सम्मेलन र पुरातनवादी शक्ति, राजाका ऊहरू, राजावादीहरू यी सबै मिलेर यदि देशलाई अगाडि बढाउने हो भने केही आशा छ हेर्नुहोस्। न त अब यिनीहरूको हातबाट यिनीहरूले देश बनाउँछु भन्नु त यो त के त भनेदेखि चाहिँ नि के भने अब डाडुमा पान तातेर मरिन्छ भने त कसै।
तर नि तपाईँले राजा राजा त भन्नुभयो, होइन होइन सुन्नु न, गोलमेज सम्मेलन मार्फत निषेध गरिएको शक्तिलाई पनि स्थापित गर्न खोज्नु गर्नुपर्छ भन्नुभयो, तर तपाईँ कस्तो राजा खोजिरहनु भएको छ भन्नु त नेपाली जनताले?
मैले राजा राजा गर्नुपर्छ गर्नुपर्छ, धोकाधाडीपूर्ण तरिकाले निकालेको हो। मैले अब जुङ्गे राजा खोजे होइन, बुझ्नुभयो त? एकदम जुङ्गादार यसरी फ्ल्याक फ्ल्याक गरेर त त्यस्तो राजा खोजे होइन। मैले खोजे कस्तो राजा हो भने केही सर्टेन पावर दिएर के दिने हो भन्नु भने कि यो हाम्रो जस्तो डेभलपिङ कन्ट्रीमा त फलि अफाप हो भन्ने कुरा थाहा भयो नि त। पार्टीले देश चलाउन सकेन भन्ने कुरा त थाहा भयो कि भएन भन्नुहोस् त? जनताले पनि थाहा भयो, तपाईँले पनि थाहा भयो भने प्रत्येक सचेत नागरिकले थाहा पाइसकेपछि एउटा संस्था गार्जियन संस्था चाहिँदो रहेछ नि त, एउटा गार्जियन संस्था चाहिँदो रहेछ। र त्यसै भएर स्क्यान्डिनेभियन कन्ट्रीहरूले भागेर गएका राजाहरू पनि थापना गर्दै लग्यो नि।
तर त्यो समय र यो समय फरक छ नि। होइन होइन, जस्तो जस्तो होइन, कतिपयले के भन्छन् भने नि, यहाँ म तपाईँसँग क्लियर हुन खोजेको, जस्तो कतिपयले पृथ्वीनारायण शाह जस्तो राजा चाहियो भन्छन्, कतिपयले राजा महेन्द्र जस्तो राजा चाहियो भन्छन्, कतिपयले वीरेन्द्र जस्तो राजा चाहियो भन्छन्, कतिपयले राजा ज्ञानेन्द्र 58 सालमा जस्तो हुनुहुन्थ्यो त्यस्तै राजा चाहियो भन्छन्।
होइन, छैन, केही पनि छैन, शासन चलाउनु त्यसै गरी हो।
तर बागमतीमा पानी धेरै बगिसक्यो। आज पृथ्वीनारायण शाह जस्तो त्यो लडाकु राजा पनि सम्भव छैन यो देशमा। उहाँले हिजो जुन बेला गर्नुभयो त्यो बेला उहाँ त्यही ठिक हुनुहुन्थ्यो। राजा महेन्द्रले 17 सालमा जे गर्नुभयो, 10 पञ्चायती व्यवस्था जसरी 10 वर्ष चलाउनु भयो त्यो बेला त्यही ठिक हुनुहुन्थ्यो। वीरेन्द्रको पालामा वीरेन्द्रै ठिक हुनुहुन्थ्यो, 58मा राजा ज्ञानेन्द्रै ठिक हुनुहुन्थ्यो। आज तपाईँले राजा फर्काएर फेरि हिन्दू राष्ट्र भन्ने, हिन्दू सम्राट भन्ने, यहाँ त्यो बाहेक अरू जनमत पनि छ है, अरू धर्म पनि छ है।
होइन, त्यही मैले हिन्दू धर्म भनेको छैन, मैले के भने सनातन हिन्दू धर्म भनेको छु, सनातन वैदिक परम्परा भनेको छु, हिन्दू भनेको छैन।
तपाईँले राजा फर्काउनु होला, टिक्ने कसरी टिकाउनुहुन्छ भन्नु?
राजा मैले बारम्बार जुङ्गे राजा होइन भने, जुङ्गे राजा भनेको एकदम डिक्टेटर राजा मैले खोजेको होइन। राज संस्था होइन, अधिकार विहीन होइन, सर्टेन अधिकार के को दिने हो उसलाई, सोभरेन्टीको दिने हो।
अनि त्यो अधिकारविहीन राजा ल्याएर गर्नुहुन्छ कि देश त बर्बाद भएको छ। त्यो सर्टेन अधिकारले उहाँले के गर्न सक्नुहुन्छ अधिकारले? जस्तो देश आज बर्बादीमा छ।
अनि होइन, त्यो सर्टेन अधिकार उसले पायो भने भद्रगोल गर्न पाउँदैन। सर्टेन अधिकार ऊ दिएर आएर बस्यो भनेदेखि चाहिँ नि भद्रगोल, अरू दण्ड सजायको कुनै अधिकार, अन्तिम अवस्थामा उसले के त भनेदेखि चाहिँ नि उसले पनि हेर्न सक्ने अधिकार।
होइन, मैले जस्तो मैले यहाँनिर तपाईँसँग के जान्न खोजेँ भने राजा
मैले सोधेको एउटै कुरा के त भनेदेखि चाहिँ उसैलाई चाहिँ पदबाट हट्ने भनेर भन्नेमा सही गर्ने राजा होइन, भन्नुभएन कि उसलाई के सर्टेन अधिकार दिएर एउटा संस्था चाहियो, संस्था खोजेको हेर्नुहोस्, तन्त्र खोजे होइन।
ठिक छ, हजुरले भनेको कुरा मैले कुरो बुझेँ, मैले भन्न खोजेँ देश आज बर्बाद भएको छ, कसैले कसैको कुरा मान्दैन।
हो, त्यो के भयो त, के भयो नि त, हो हो
सुन्नु न, हो निरङ्कुश एउटा तानाशाह खोजेको छ क्या मान्छेले, लाठी बर्साएर जनतालाई अनुशासनमा राख्ने।
के त्यही रहेछ त।
तर अब राजाले त्यसो गर्न सम्भव छ र?
त्यही परिस्थितिले गर्न होइन, जनताले त मान्दो रहेछ।
मान्छ जनताले?
यस्तो लुट जम्मै लुटिसकेर नाङ्गी हुँदा त माने जनताले
कहाँ मान्छ? होइन, त्यो डिक्टेटर कम्ब्याट लाउने राजा खोज्छ जनताले?
होइन भने इन्डाइरेक्ट त यिनीहरूले गणतन्त्रको नाममा त लुट्यो नि त, त्यो त माने जनताले। आफू नाङ्गिँदै गए, मल लिँदा नलिँदा नि सह्यो, बुझ्नु भएन कि जागिर नदिँदा नि सह्यो।
होइन, तपाईँले डिक्टेटर राजा होइन भन्नुभयो, मैले सेरेमोनियल राजा तपाईँले भने, त्यस्तो राजाले गर्छ के?
डिक्टेटर होइन, सेरेमोनियल राजा सर्टेन के त
के आफै अधिकार विहीन छ।
त्यो त अब के गर्नुपर्छ होइन, उसले त्यो भद्रगोल गर्न थाहा, ऊ पनि जान्छ फेरि, के फरक पर्छ।
त्यो त 47 सालमै थियो कि त्यस्तो राजा। अनि त्यस्तो राजा ल्याएर किन?
तर यिनीहरूभन्दा फार बेटर हुन्छ। ल, यति मात्रै हो।
त्यति मात्रै हो। अनि तपाईँ सनातन वैदिक सनातन धर्म भन्नुभएको छ नि, अब मुस्लिम समुदायले स्वीकार्ने राजा, किराँत समुदायले स्वीकार्ने राजा, जनजातिले स्वीकार्ने राजा,
वैदिक सनातन धर्म भनेपछि सबैले मान्न पायो नि, त्यहाँ कहीँ डिस्टर्ब भएन,
आज जनजातिले राजा मेरो भनेर किन ओनरसिप लिन सकेका छैन? जस्तो तपाईँले राजा अहिले नि दुर्गा प्रसाईले गरेको आन्दोलनमा कति प्रतिशत जनजाति अनुहार देख्नुहुन्छ तपाईँले भन्नु त?
सबैले ल्याएछ अहिले। यो इलाममा कति पर्सेन्ट देख्नु भएको छ हेर्नु त, कति
कहाँ हुन्छ? तपाईँको बाहुन छेत्री बाहेक कोही पनि छैन।
होइन
अनि जनजातिले स्वीकार्ने राजा कसरी ल्याउनुहुन्छ तपाईँले?
होइन, जनजातिले होइन होइन, हामीले भन्दा बढी जनजातिले स्वीकार्छ, बुझ्नु भएन कि?
झन् द्वन्द्वको आगो बाल्न खोजे हो तपाईँ। खोइ जनजाति बुढा बुढा देख्छु, अहिलेका युवाहरू राजा चाहियो
है तेरि होइन होइन, जनजातिले हामीले भन्दा निडी जनजाति छ। यो हिन्दू धर्म हामीभन्दा निडी के छ त, मुसलमान छ।
भने राजा फर्काएपछि टिकाउन सकिन्छ भन्ने लाग्छ तपाईँलाई?
एकदम एकदम यिनीहरूले भन्दा फार बेटर हुन्छ।
भन्न त यिनीहरू पनि हिजो त्यही भन्थे नि, राजाभन्दा फार बेटर हुन्छ भन्थे।
होइन भने त काम हो त, भइदिए भए त अहिले किन दुर्गा प्रसाई जस्तो मूर्खले चाहिँ नि भाषण गर्दा ढुङ्गा हानिहाल्थ्यो नि। यस्तो यस्तो शासन राम्रो बाटोमा
त्यसो भए राजा नै अन्तिम विकल्प हो,
विकल्प संवैधानिक राजतन्त्र यो देशको लागि अपरिहार्य अन्तिम विकल्प त्यही हो।
अन्तिम विकल्प होइन भने
होइन भने देशमा हामी भूतपूर्व नेपाली हुन्छ। अब यिनीहरूकै हातमा परिरह्यो भने यिनीहरूले जित्छन्, नेपालले हार्छ।
तर माधव नेपाल भन्दैछन् नेकपा यसलाई धेरै हेप्ने होइन, उथल पुथल गर्दैछु अर्को शेरबहादुर र माधव भेटेर फेरि अर्को एउटा उथल पुथल गर्दैछन्।
गरिहाल्नु। होइन, उथल पुथल गर्ने भने अब उहाँ नाङ्गै हिँड्ने हो कि नाङ्गैले उथल पुथल हुन्छ कि? त्यत्रो भूतपूर्व प्रधानमन्त्री जम्मै उहाँहरू नाङ्गो भइसक्नु भएको छ, गृहमन्त्री।
होइन, अर्को कुनै गठबन्धन बन्दै हो वैकल्पिक, माधव नेपाल प्रधानमन्त्री बन्दै हो, तपाईँलाई त थाहा हुन्छ नि।
होइन, अब यो के छ भने यो माधव नेपाल प्रधानमन्त्री बन्ने भन्ने, रवि प्रधानमन्त्री बन्ने भने चाहिँ लाटालाई बिहा गरिदिन्छु भने जस्तै हो हेर्नुहोस् है, लाटालाई बिहा गरी हाँसिरहन्छ कि त्यो मात्रै हो हेर्नुहोस्, देशैले कोल्टे फेर्न लगाइसक्यो।
को प्रधानमन्त्री हुने त अब, को भएपछि?
होइन, को प्रधानमन्त्री होइन, देश रहेन प्रधानमन्त्री हुने भने
भूतपूर्व नेपाली हुने लाइनमा छौँ हामी।
हामी छौँ। ल, टाढै नै सद्बुद्धि आएर सचेत भएन भने हामीहरू भूतपूर्व नेपाली हुन्छौँ। ल, त्यो अवस्थामा आइसकेको छ, आइसकेको छ, रिजल्ट सुन्नु बाँकी छ।
त्यो दुर्दशा
ल,
कहिले आउँछ रिजल्ट?
चाँडै नै आउँछ, तपाईँ त्यो धैर्य गर्नुहोस्, राम्रो वातावरण आउँछ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि हस् हस्।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।